Hi, good afternoon. आज चाहिँ 2 जुलाई 2024, लगभग 3-4 दिन 4-5 दिनदेखि म आएको थिएँ होइन, किनकि म आइसल्यान्डमा थिएँ। लास्ट भिडियो हेर्दा तपाईँहरूले आइसल्यान्डमा लगभग त्यो भिडियो पछि लगभग 2 दिन बसेँ, एकदम हावा चलिरहेको थियो, त्यही भएर खासै घुम्न पाइनँ म। अनि त्यहीँ रेस्ट गरेर बसेँ। त्यसपछि लन्डन आएँ। लन्डन आएको 2 दिन बसेपछि म I'm going to Hungary, different country है। लगभग 8, 10, 12 दिन घुमेर अनि फेरि I'll be back in London 8 दिनमा। अहिले चाहिँ म यस लन्डनमा, इङ्ल्यान्डमा तिन चारवटा एयरपोर्टहरू छ है, इन्टरनेसनल एयरपोर्ट, जहाँबाट चाहिँ प्लेनहरू विदेश जान मिल्छ। हिथ्रो सबै थाहा छ होइन, तर यो चाहिँ अर्को छ, लुटन इन्टरनेसनल एयरपोर्ट। ल म पनि ठाउँभन्दा त्यो 2 घन्टाको ट्राभलपछि यहाँ आउने भयो। अनि म आउँछु त्यो एयरपोर्टलाई। That's the airport. एकदम सानो छ एयरपोर्ट है, त्यो त ठुलो छैन, सानो छ तर राम्रै छ, ठिकै छ। अब मेरो 18औँ देश चाहिँ हुनेवाला छ हङ्गरी। बुडापेस्ट जाँदैछु। बुडापेस्टमा एकदम राम्रो छ भन्ने सुनेको छु, त्यहाँनिर बसिन्छ होला 2-4 दिन। अनि त्यसपछि म अन्त्य जान्छु, स्लोभाकिया जान्छु त्यसपछि होला सायद। सो let's see है कहाँ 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 गइन्छ। एयरपोर्ट जाउँ। दिउँसोको 1 बज्यो, 3:30 बजेको फ्लाइट छ। अब चाहिँ मेनल्यान्ड युरोपतिर घुम्नुपर्छ।
तपाईँहरूलाई लाग्ला म अहिले हङ्गरी बुडापेस्टमा छु, तर छैन, अहिले म चाहिँ लन्डनमा। फ्लाइट ओभर बुक भएर क्यान्सल गरेर मेरो फ्लाइट क्यान्सल भयो। फ्लाइटको नभए मेरो टिकट क्यान्सल भयो, किनकि मेरो टिकट बुक गरेको थिएन, टिकट सिट बुक गरेको थिएन। मैले सिट बुक गर्नलाई प्रायः जसो अरू एयरलाइन्स पैसा तिर्नु पर्दैन थियो, आफै सिट बुक हुन्थ्यो। यिनीहरूको चाहिँ सिट बुक गर्नलाई पैसा तिर्नु पर्ने, मैले प्रायः जसो नतिर्ने पनि आफैले बुक हुने हुन्थ्यो प्रायः जसो, तर यिनीहरूको भएन। र यिनीहरूले चाहिँ अनि एक्स्ट्रा राख्दो रहेछ, अनि स्ट्यान्ड बाईमा राख्थ्यो। स्ट्यान्ड बाईमा तपाईँको थुप्रै मान्छे, लगभग 10जनाभन्दा बेसी थियो। अनि स्ट्यान्ड बाई हुनुभएको भएर फ्लाइट प्याक भयो। यहाँ तिनजना अरू त चढ्यो, हामी तिनजना चाहिँ चढ्न पाएनौँ। एकजनाको यहीँ घर थियो गयो, अर्को एकजना केटा हिजो पनि क्यान्सल, आज पनि क्यान्सल, मेरो त आज एकदम क्यान्सल भयो। अनि त्यो होटल पनि त्यो अरू विशेष होटल है, त्यसो आयो ब्याग राखेँ यसरी। अब डिनर र ब्रेकफास्ट इन्क्लुडेड छ। मैले दुईवटा फ्लाइट थियो भोलिको लागि, एउटा थियो बिहान 8 बजेको, अर्को चाहिँ 3:30 बजेको। मैले चाहिँ बिहान 8 बजेको जान्छु भनेर मैले त्यसमा गरेँ, अर्को साथी चाहिँ दिउँसो जान्छु भनेको थियो। ब्रेकफास्टमा चाहिँ भएन, तर अब डिनर चाहिँ खाइन्छ 6 के हुन्छ, एक्सपेन्सिभ होटल है, त्यही भएर त्यसमा क्यान्सलेसन भयो। होटल दिएछ, ब्रेकफास्ट दियो, ठिकै हो, प्लस कम्पेन्सेसन ल्याएको छ। अनलाइन क्लेम गर्नुपर्ने त एकदम झ्याउ रहेछ, एक महिना टाइम लाग्ने रहेछ। यो त कोही यहाँ आउँछ। There's coffee, there's water. अब आज रेस्ट। उता पनि बुक गरेको थिएँ, उता त हुन त बुडापेस्टमा मेरो एकोमोडेसन पनि चिप थियो, टु नाइट्सको थियो। अब भोलि चाहिँ त्यो बस्छु, भोलि दिउँसो पुगिहाल्छु। ल, अब next time you guys see me, you might see me in the airport or in Budapest tomorrow.
अहिले चाहिँ बुडापेस्ट एयरपोर्ट आएर पुग्यो। अब त्यसपछि जानु छ बसमा, त्यसपछि ट्रेन लिएर 1 घन्टासम्म पुग्छु होला म अब रुममा। स्टेसन चाहिँ यस्तो छ, राम्रै छ, एयरपोर्ट राम्रो रहेछ। अब बस स्टेसन जाउँ, यहाँबाट बस चढेर जानु पर्ला। टिकट बसमै सोध्नु भनेको चाहिँ बसमै काट्नु पऱ्यो। Let's go and see what it's like. 2200 HUF लिएर चाहिँ यिनीहरूको करेन्सी पनि बेग्लै छ। मसँग कार्ड छ, सायद यो पैसा झिक्नुपर्छ होला। अब म सोधौँ, उनीहरू युरो लिन्छ लिँदैन एकपल्ट बुझ्नु पऱ्यो। ल, welcome to Budapest, हङ्गरीको capital city. Hungary चाहिँ एउटा ल्यान्डमार्क कन्ट्री हो। अहिले म बुडापेस्ट राजधानीमा छु। भयो 2 घन्टा जति भयो आएको। अब घुम्न निस्किने एकछिन, सिटी हेर्नु पऱ्यो। भोलिको लागि चाहिँ, भोलि चाहिँ म स्लोभाकिया जाँदैछु। स्लोभाकियाको राजधानी ब्राटिस्लाभा। भोलि दिउँसो गाडी छ घुम्ने, भोलि बिहान फेरि घुम्ने एकछिन, त्यसपछि निस्किने हो। राम्रो बिल्डिङ रहेछ पछाडि, सबले फोटो खिचिरहेको छ। It's beautiful building.
यहाँ चाहिँ अब हङ्गरी भन्नुपर्दाखेरि it's one of the very oldest countries है। युरोपको फ्रान्सहरू कन्ट्री हुनुभन्दा अगाडि नै यो चाहिँ कन्ट्री भइसकेको थियो। र यसको बोर्डरहरू धेरै देशहरूसँग छ बोर्डर। जस्तै अहिले लडाइँ भइरहेको छ जुन युक्रेनसँग पनि यसको बोर्डर छ भने स्लोभाकियादेखि लिएर अरू थुप्रै चार पाँचवटा देशसँग बोर्डर छ यसको चाहिँ। अगाडि हेरौँ है त। र हङ्गरी पनि it's one of the oldest capital city भयो है। लगभग लगभग यहाँ चाहिँ हङ्गरी नेपालभन्दा सानै छ, 90,000 समथिङ कति किलोमिटर स्क्वायर छ क्या होइन। नेपालभन्दा अलिकति सानो देश छ, नेपालभन्दा सानै पपुलेसन छ। तर यहाँनिर रोमन इम्पायरको चाहिँ एकदम ठुलो इम्प्याक्ट छ है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकदम बिल्डिङहरू एकदम रोमन इम्पायरहरूसँग चाहिँ मोटिभेटेड भएर होइन बनाएको बिल्डिङहरू छ, एकदम पुरानो पुरानो बिल्डिङहरू युरोपमा छ। हामी छौँ अब त्यही भएर गाडीहरू सबै राइट साइडमा गाडीहरू चल्छ यहाँनिर होइन। ठ्याक्कै नेपालभन्दा उल्टो, नेपाल अस्ट्रेलियाहरू भन्दा ठ्याक्कै उल्टो छ यहाँ। युकेमा पनि लेफ्ट साइड हो, तर यहाँ चाहिँ राइट साइड छ। आउनलाई प्रब्लम भएन, राम्रोसँग आयो। एयरपोर्टमा पनि भिजा पनि केही त्यस्तो केही भएन, हेऱ्यो लगाइदियो, स्ट्याम्प निस्क्यो आयो। लगभग लगभग एयरपोर्टदेखि यहाँ दुईवटा एयरपोर्ट छ, इन्टरनेसनल एयरपोर्ट, एउटा चाहिँ अलिक टाढै छ, यहाँदेखि 2-2.5 घन्टा लाग्छ बुडापेस्ट आइपुग्नलाई। यो चाहिँ नजिकैको एयरपोर्ट हो जुन चाहिँ लगभग लगभग आधी घन्टामा आइपुगिन्छ एयरपोर्टबाट। एयरपोर्टबाट फ्रिक्वेन्टली बसहरू चल्छ, लगभग लगभग $7-8 यहाँ आइपुगिन्छ बुडापेस्ट सिटी। र म बसेको होस्टेल चाहिँ सिटी सेन्टरभन्दा लगभग 1 किलोमिटर जति छ। अब यो 2-4 किलोमिटर एकदम बुडापेस्ट ठुलो सिटी भएको भएर एकदमै बबालै ठुलो छ। र डनुबी रिभर पनि छ एउटा यहाँनिर नजिकै, which is the second longest river in Europe भन्छ खासमा चाहिँ भन्न चाहिँ। अहिले म देखाइहाल्छु तपाईँहरूलाई। अपार्ट फ्रम रसिया, रसियाको छ रिभर पनि लङ्गेस्ट, त्यसपछि लङ्गेस्ट रिभर यही हो। कतिले त युरोपकै सबभन्दा लङ्गेस्ट रिभर पनि भन्न सक्छ, किनकि अब रसियालाई बेग्लै भाग मान्ने हो भने चाहिँ अनि सेकेन्ड लङ्गेस्ट रिभर हो। यहाँ सेक्युरिटी गार्डहरू छ, ठुलो छ। सानो किन्न लागि इन्ट्रेस्टिङ फ्याक्ट्सहरू छ यहाँ चाहिँ, जुन म तपाईँलाई भन्दा भन्दै पनि जाउँला। प्रायः जसो मान्छेलाई यहाँ हङ्गेरियन ल्याङ्ग्वेज बोल्छ, एकदम बेग्लै खालको ल्याङ्ग्वेज छ, युनिक छ उनीहरूको आफ्नै 44 अल्फाबेट्सको ल्याङ्ग्वेज, जुन मलाई एउटा पनि केही आउँदैन। त्यही भएर तपाईँहरू यहाँ आउनुभयो भने प्रायः जसो इङ्ग्लिसमा पनि भन्दा पनि कहीँ कहीँ इङ्ग्लिस र हङ्गेरियन दुइटै देशमा त्यो भाषामा लेखा हुन्छ, तर कति ठाउँ चाहिँ हङ्गेरियन मात्रै लेखा हुन्छ यिनीहरूले। आफूले बुझ्दा के हो के हो भनेर अब के बुझ्नु, केही बुझ्नु। तर अब यहाँ घुम्ने भने गुगल म्याप, एप्पल म्यापहरू लगाएर ठाउँहरू घुम्न सकिन्छ, खासै गाह्रो त हुँदैन घुम्नलाई। प्रायः जसो मान्छेहरूले हङ्गेरियन ल्याङ्ग्वेज लगभग 98%भन्दा बेसी मान्छेले यहाँ हङ्गेरियन बोल्छ भने यहाँ बस्ने मान्छेहरूले इङ्ग्लिस पनि बोल्छ धेरै जसोले। त्यही भएर इङ्ग्लिसमा कन्भर्सेसन गर्नलाई त्यति धेरै गाह्रो हुँदैन यो ठाउँमा, इजिली कन्भर्सेसन हुन्छ। अहिले हामी स्टोरमा ठुल्ठुलो स्टोरहरू चाहिँ यो लाइन गर्मी छ अब लगभग 24 डिग्री छ, तर अब हाफ ज्याकेट लगाएको छु, भेस्ट लगाएको छु, सर्ट लगाएको छु, भेस्ट हाफ प्यान्ट लगाएर हिँड्नलाई एकदम मिल्ने खालको। म सिटी सेन्टर छेउमै आइपुगिसकेँ, सिटी सेन्टरमा आएँ र मेरो पछाडि दामी देख्नु बिल्डिङहरू है, पुरानो पुरानो बिल्डिङहरू छ। र तपाईँलाई अगाडि अगाडि देख्नुहुन्छ क्यासल, त्यसलाई भन्छ बुढा क्यासल, बुढा मान्छेको क्यासल, बुढा क्यासल। त्यो किङको क्यासल थियो जमानामा, लगभग 1265 एडीमा। र त्यो क्यासललाई अब किङ्स क्यासल अथवा किङ्स प्यालेस होइन, अथवा प्यालेस क्यासल पनि भन्छ। एकदम राम्रो छ।
र यहाँबाट डनुबे रिभर पनि भन्छ है, सेकेन्ड लङ्गेस्ट रिभर हो, त्यो पनि देखिरहेको छ अगाडि अगाडि त्यो छ। हामी चाहिँ जाउँ त्यतातिर, बाटो खोज्नुपर्छ यहाँलाई पनि, यहाँ अगाडि बाटो छ। अब गयो क्यासल माथि ट्राम जस्तो सिधै माथि है भयो। हिँड्दै हामी ट्राम। एकदम फेमस ठाउँ भयो। एकदमै ठुलो छ, रेनोभेसन भइरहेको छ है, त्यही भएर रेनोभेसन भयो। अब कतिको हुन्छ भन्ने कुरा हो। तर जाउँ त्यहाँ गएर फोटो खिचौँ, एक घुमेर आउँ। यो सिप त के भन्छ, सिप पनि भन्छ। यो चाहिँ क्रुज बसेको त्यहाँ कति धेरैको चाहिँ नाइट हुन्छ, कुनैको डे पनि हुन्छ। र बेलुका प्रायः जसोमा चाहिँ रिभरमा क्रुज गर्छ, रिभर क्रुज नाइट एकदम राम्रो हुन्छ भन्ने सुने अब मैले पनि। मैले टिकट चाहिँ लिएको छैन, but I'm planning to get one. अब दिउँसो मिल्यो भने हेरौँ, टिकट लिनु पर्ला। रिभर पुरा के बगिरहेको छ, ठुलो ठुलो कुराहरू छ। र अगाडिको प्यालेस देखिरहेको छ, प्यालेस देखिरहेको छ अगाडि। हिँडेर प्यालेस क्यासल त्यतातिर आएछु। त्यहाँको माहौल चाहिँ हो एकदम राम्रो छ सिटी, ब्युटिफुल सिटी है, एकदम त्यही भएर बुडापेस्ट एकदम राम्रो सिटी। ठुलो छ, एकदम राम्रो छ। रिभर एकदम मजाले फ्लो भइरहेको छ, भेरी बिग रिभर है। त्यही भएर लङ्गेस्ट रिभर पनि भन्छ, भन्दा पनि युरोपको होइन, अब दसैँभन्दा पछिको त यही त भन्छ। प्रबल ठुलो पनि छ, चौडाइ पनि एकदमै लामो छ यसको। अब 450 मिटर लामो छ, लम्बाइ चौडाइ छ, लम्बाइ त अब कति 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 थाहा छैन। यो त कहाँ ब्ल्याक सीसम्म जान्छ भन्ने सुने मैले। माथिबाट आएर यहाँ अगाडिमा एउटा लेक पनि छ, त्यसलाई चाहिँ मान्छेले सी नै भन्छ। लेक। यहाँ ट्रामहरू रहेछ त्यहाँनिर, त्यो ट्राममा चढेर गयो भने हिँडेर गयो त्यतापट्टिबाट, सायद चाहिँ देब्रेपट्टिबाट हिँड्दै जान्छ। अन्तिममा बुढाको टिकट लियो, लगभग $20 भयो, 8,000 पाउन्ड। यहाँको हर्ट भन्ने चाहिँ यहाँको करेन्सी हो। त्यो भयो करेन्सी त्यसमा साइड हालिन्छ। प्रायः जसो राख्ने गर्छु। सेकेन्डमा छु तिनवटा रहेछ। यो साइडमा अनि जान्छ। यसरी बुडापेस्टको भ्यू देखिन्छ, त्यो भ्यू भन्दा पनि छ।
सक्यो हामी माथिको रमाइलो भ्यू देखिन्छ र दामी पुरै सिटी देखिन्छ। यो बिचको ब्रिज भयो, ब्रिज उतापट्टिको ब्रिज छ, घाँस खुट्टा पनि छ, राम्रो देखिन्छ। यो त्यही भयो। अब जाउँ, अब यही घुम्ने एकछिन, अनि घुमिसकेर एकछिन घर जानुपर्छ। पुरै वर्क कन्स्ट्रक्सन भइरहेको छ भन्दै थियो, त्यही भएर एकदम कन्स्ट्रक्सन भइरहेको छ काम। तर यिनीहरूको पुरानो आर्किटेक्चरहरू हेर्न चाहिँ अब रमाइलो छ। It's very big, धेरै ठुलो छ यो। कोही त एउटा मात्रै थियो त्यो 1265मा म भन्दै थिएँ, त्यतिखेर त एउटा मात्रै बिल्डिङ थियो। पछि यो ठुल्ठुलो बिल्डिङहरू पछि बनाएको 17 18 सेन्चुरी 19 सेन्चुरीतिर बनाएको। अनि पछि धेरैबाट पुलिसहरू पनि छ बस्छ। हामी त त्यो चढ हामी नचढ, मैले नचढ्नु देखिनँ, न त पेडेस्ट्रियन वक गर्न वक गरेर आएको भए भरे पैसा तिर्नु पर्ने भयो। यो पुलिस स्टेसन जस्तो छ। बार लगाएको छ, जहाँ मिल्दैन हामी अब हेर्ने हेर्ने हामी घुमौँ एकछिन। म धेरै देशमा घुमेर धेरै ठाउँमा चाहिँ यस्तो कन्स्ट्रक्सन वर्कहरू भएको देखेको छु मैले है, यो बिल्डिङहरू। तर जुन कन्स्ट्रक्सनको लागि भनेर जुन घेरा बारेको हुन्छ त्यसमा चाहिँ यिनीहरूले आफ्नो आर्ट कल्चर हिस्ट्री देखेको छ, मैले अहिलेसम्म देखेको थिइनँ। यहाँ चाहिँ अब यिनीहरूले जो कन्स्ट्रक्सनको बार बाँधेको छ त्यो त बारमा हेर्नु पुरै अब होइन उनीहरूको हिस्ट्रीहरू सब दिएको छ क्या। ल उता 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 झन् त परको बारहरूमा त पुरै नै सबै त्यही थियो। त्यो चाहिँ मलाई एकदम युनिक लाग्यो यिनीहरूको। अब चाहिँ हामी यता जाउँ, अघि आएकै यता देब्रेबाट आएको हामी। अब यहाँ हेर्दा के छ, घुमाउँ क्यासल राम्रो रहेछ। सपिङ देख्दै हिँड्दो रहेछ मान्छेहरू। यहाँदेखि पुरै सिटी देखिन्छ आधी, अझै अलिक देब्रेपट्टि उता पछाडि पनि छ। यहाँ चाहिँ एकदम हाई छ, म चाहिँ जान्नु भन्दै थिएँ मलाई, त्यहाँबाट पुरै सिटी यस बुडापेस्ट सबै देखिन्छ भन्छ। यहाँदेखि पनि लगभग आधी योभन्दा उतापट्टिको सबै देखिन्छ। अनि यसमा पनि डिस्ट्रिक्टमा डिभाइड गरेको छ है। अनि म बस्छु डिस्ट्रिक्ट 6 र 7को बिचमा, अब डिस्ट्रिक्ट 1 छ, यो डिस्ट्रिक्ट 1 हो। अनि जस यिनीहरूको रमाइलो छ, मान्छेहरू पनि धेरै आइरहेको छ। फाउन्टेन पुरा पानी आइरहेको छ, त्यही भएर फोटो खिच्दैछ। निकै नै मान्छेहरू छ यहाँनिर। ल यहाँ चाहिँ सबलाई फोटो खिचाउँदैछन्, दामी देखिँदो रहेछ। पुरै भ्यूहरू एकदम राम्रो आइरहेको छ। पर गेम भइरहेको छ। यहाँ चाहिँ म्युजिक, लाइभ म्युजिक भइरहेको छ।
हङ्गेरियन म्युजिक, मान्छेले ताली पिट्दैछन्, रेस्टुरेन्टमा रहेछ। र यो क्यासलको किङ्स प्यालेसको भित्रपट्टि हो। नेसनल ग्यालेरी पनि यहीँभित्र छ, जाने हेर्ने हो भने नेसनल ग्यालेरी त्यहीँभित्र हो। People can go and watch. म चाहिँ नेसनल ग्यालेरी जान्न, त्यही भएर यताउति घुम्दैछु। अहिले 6 बजेको लागि बुक गरेको छु रिभर क्रुज टुरको लागि, अब त्यही भएर त्यहाँ पनि जानु पऱ्यो। र बेलुकाको 3:30, 4 पनि बजेको छैन रहेछ, 5 बज्यो भनेर सोचिरहेको थिएँ, किन हो नि, कति चाँडो 5 बजिसक्यो भन्दै थिएँ। 3:30, 3:40 हुन्छ भर्खर, ए टाइम छ टन्नै मसँग। र यो हामी चाहिँ अब अर्को साइडमा आयौँ, कस्तो राम्रो छ भ्यू। ल यता माथि पनि दामी छ। घुम्ने हो एकछिन, अनि रिभर क्रुज जानुपर्छ 6 बजीतिर 1 घन्टाको। त्यसपछि लगभग लगभग हाम्रो बुदापेस्ट टुर पनि लगभग लगभग सकिन्छ। अब घुमिराख्ने हो भने त यता कतिसम्म घुम्न सकिन्छ नि अब यहाँ होइन, हप्तामा लाग्छ, 2-4 दिनै लाग्छ, तर किन घुम्ने भनेर त्यत्रो टाइम छैन मसँग। र यहाँ यसरी मान्छेहरू टुरमा आउँछन् धेरै जसो चाहिँ। र टुरहरू यहाँ धेरै खालको टुरहरू छ। अब यसरी धेरै जान्छन् मान्छेहरू टुरहरू, प्लस मान्छेले पर्सनली पनि टुर लाँदो रहेछन्, अनि कुनै कम्पनीले पैसा पाउँछ, हामीले दिएको पैसा, अनि पछि उनीहरू चाहिँ टिप्सले बाँच्ने। हामी अब अर्कोतिर जाउँ। अब चाहिँ हामी चर्चमा आइपुग्यौँ। दामी रहेछ एकदमै स्टाइलिस। र यो भ्यू भयो। ल घोडामा खतरा देखेछ, घोडामा के हो पनि यिनीहरूको अब इम्पायर त होला नि राजा। अब यहाँबाट हामी तल झर्नुपर्छ, तल झर्छ रिभर क्रुज भएन भने 5 बज्न आँट्यो, 6 बजेको हो। अब केही खाजा खाएर अनि झर्नु पर्ला तल। मान्छेहरू फोटो खिच्न त सबैतिर फोटो खिच्न मात्रै छन्। फोटो सबतिर राम्रो राम्रो छ, भ्यू एकदम राम्रो देखिन्छ, त्यही भएर सबले फोटो खिच्ने। यता नि बसेर फोटो खिच्नलाई सही ठाउँ रहेछ, पुरो सिटीको भ्यू देखिने, त्यही भएर सब मान्छेले फोटो खिचिरहेको छन्। बोर्ड गइसक्यो, अब चाहिँ यसमा जान्छ। र मेरो पछाडि चाहिँ देखाउँछ के छ पछाडिको साइडमा दामी त्यो ब्रिज भएर त्यहाँनिर ट्रेन जाँदो रहेछ, ट्राम। र यहाँनिर अर्को कुरा चाहिँ ट्राम पनि रहेछ, यहाँ ट्रामहरू एकदमै छ। पार्लियामेन्ट हाउस सिटी भयो त्यो एकदम राम्रो छ यहाँ। रिभर पनि एकदम गहिरो छ, सिटी ब्युटिफुल सिटी। रातको धारे तर अब चाहिँ हामी जान अगाडि हामी त्यहाँ चर्च हेरेको अघि हेरेको राम्रो एकदम भएको बनाउन आँटेको रहेछ, एकदम राम्रो छ। त्यसपछि साइडमा हामी बुडापेस्टको क्यासल छ रहेछ, बुडा क्यासलतिर जाँदैछौँ। अघि घुमेर आइहाल्यौँ होइन, भित्र चाहिँ बाहिर म घुमेर आइहालेँ। र अब चाहिँ बाहिरबाट रिभर क्रुजबाट देखिँदैछ राम्रो राम्रो। पानी मजाले गिरिरहेको छ। बेलुका 6 बजेको मान्छे पनि टक्कै भइरहेको छ। खाना पनि खाएँ कि पेट टन्नै भएको छ, थपक्क भएको छ। बुडा क्यासल भनेको वर्ल्ड हेरिटेजको नाम चाहिँ युनेस्कोमा मान्यता प्राप्त भएको ठाउँ हो। अब हामी चाहिँ एलिजाबेथ आउँदैछौँ ब्रिज। एलिजाबेथ ब्रिज चाहिँ क्विन एलिजाबेथ, अस्ट्रियाको क्विन एलिजाबेथको नाममा राखेको ब्रिज हो यो।
पर्ने अस्ट्रिया यसको यो तलको भाग भइहाल्यो। अगाडि ऊ पर हङ्गरीको झन्डा फरफराउँदैछ, पाहाड ठुलो भइहाल्यो। त्यसलाई चाहिँ गलत हिल भन्छ होइन। यहाँबाट पुरै बुडापेस्टहरू देखिन्छ। अब माथि गएर त अब माथिबाट भ्यू पनि हेर्न मिल्छ, एकदम दामी। ठुलो स्ट्याचु देखिन्छ, गलत स्ट्याचु। रिभर टुरमा अझै अगाडि बढ्दैछौँ, कहाँ कहाँ हिँड्दो रहेछ। अब हामी अगाडि बढ्दैछौँ। गलत हिल क्रस गरेपछि अब अगाडि देखिन्छ ठुलो बिल्डिङ। यहाँ चाहिँ ऊ छ, बाथ छ क्या, स्प्रिङ बाथ। मैले आइसल्यान्डमा जाँदाखेरि धेरै भनेको थिएँ, देखाएको थिएँ तपाईँहरूलाई। त्यस्तै यहाँ पनि यो डेन्टल कन्ट्री हो पनि यहाँनिर स्प्रिङ चाहिँ छ यहाँ। र त्यही भएर बुडापेस्ट पनि अर्को चाहिँ त्यसको लागि पनि एकदम फेमस नै हो होइन, स्प्रिङ बाथको लागि, हट बाथको लागि एकदम फेमस। यो अगाडिको बिल्डिङ त्यसैको लागि चाहिँ बिल्डिङ गलत बिल्डिङ भन्छ, गलत बाथ लेखिरहेको छ त्यहाँ पनि, गलतहरू थर्मल बाथ, एकदम रिनाउन्ड थर्मल बाथ हो यहाँको बुडापेस्टको। थर्मल बाथ पनि गइँदैन, अब के जानु र खासै त्यो हट वाटरले त्यति धेरै हेल्प गर्दैन। अगाडि चाहिँ भइहाल्यो। तर मान्छेहरूले थर्मल स्पाहरू गर्ने, स्पा गर्नु मनपर्ने मान्छेहरूलाई चाहिँ यहाँ आएर त्यो गलतमा होटल गलत अगाडि त्यहाँ आएर बात गर्ने हो भने ठिक हुन्छ, स्पा गर्नु त्यो एकदम फेमस पनि फेमस हो। मुभीहरूमा यताउतिमा पनि छ त्यो, इङ्ग्लिस मुभीहरूमा मान्छेहरूले हेर्ने भने थाहा हुन्छ। यो जुन अगाडिको बिल्डिङ हेर्नु भएको थियो, त्यो युनिभर्सिटी अफ टेक्निकल साइन्सेस हो। अर्को एउटा फ्याक्ट भनिहालौँ है, अब यसो अब भनेको बेलामा हङ्गरी कहाँ धेरैजनाले नोबेल प्राइज पाएको छ। साइन्समा, केमिस्ट्रीमा, फिजिक्समा धेरै धेरै स्कलरहरू यताउति निकालेको छ। त्यही भएर विद्वान पनि भनेर आउँछ यहाँ धेरै मान्छेहरू विद्वान पनि छ होइन। नोबेल प्राइज पाउने मान्छे भनेको त अब विद्वान भइहाल्यो नि। र हामी त अब घुम्दैछौँ, हामी ब्याक घुमेर उता गएपछि हामी यो टावर देख्छौँ। त्यो चाहिँ मोर टावर भन्छ। त्यो चाहिँ मोर टावर भनेको बुडापेस्टको सबैभन्दा बिगेस्ट टावर हो, लङ्गेस्ट टावर, एकदम हाइएस्ट टावर। 140 मिटर चाहिँ बेसी होला, 140 मिटर तलको टावर हो। यो चाहिँ बुडापेस्टमा हाइएस्ट टावर। अब हामी फर्किँदैछौँ घर पछाडि। लगभग आधी घन्टा भयो चढेको, एक घन्टाको ट्रिप हो। एक घन्टाको ट्रिपमा मैले I think I pay nearly $22, $20 तिरेँ होला। डलर्समा $15, $20 होइन, मा एक घन्टाको टुर गर्न मिल्छ। यहाँ धेरै प्रकारको छ क्या टुर पनि। तपाईँ यो रिभर क्रुज इभिनिङ क्रुज गर्नुहुन्छ भने अब एउटा इभिनिङ क्रुज हेर्ने, होल डिनर दिने होइन, पर्फर्मेन्सहरू हुने, सबै छ एकदम हेरेर $30 बसेर $15 $20 दिएर तपाईँको के मन तपाईँलाई के मन लाग्छ, के आफ्नो लाइफ लाग्छ त्यही गरेर म चाहिँ यो गरेँ, किनकि मलाई केही खानु थिएन, अघि मैले बाहिर खाइहालेँ हालेँ। त्यो गरेँ। मान्छे टन्नै छन्, तर सिटहरू टन्नै छ, भेरी बिग होइन। सिट म तपाईँलाई देखाइहालेँ कस्तो कस्तो सिटहरू थियो होइन। त्यो फुल डिनरहरू गर्ने एरिया
सबै छ कि यहाँ देखाउँछु। रिभर क्रुज चाहिँ यता अगाडि बार छ होइन, बारमा अब आफूलाई खाना मन लाग्यो खाना पाइयो, अनि टेबलमा बसेर त्यसरी जे गरे पनि हुन्छ एकदमै। आफूलाई के ठिक लाग्छ त्यही गरे हुन्छ। बिल्डिङ देखिरहेको छ, बल्ला बिल्डिङ भन्छ है, वेस्ट भन्छ आकारमा बनाएको छ।
सहर सहर बेग्ला बेग्लै हुन्छ है, हरेक सहरको बेग्ला बेग्लै हुन्छ। पनि बुदापेस्ट एकदम मलाई मनपर्ने सहरमध्येमा पर्दछ है। अब यताउता पनि फोटो आएको छ, कति राम्रो धेरै ब्रिज छ। बस्नलाई मजाले आराम गरेर बस्न, रिल्याक्स गर्न चाहिँ मजाले मिल्ने ठाउँ रहेछ बुदापेस्ट। अहिलेलाई रिभर क्रुज पनि सक्यो, रमाइलो भयो, राम्रो रहेछ। एक घन्टाको क्रुज दामी भयो। अब सबै अब फर्किँदैछु म। र अहिले चाहिँ ठ्याक्कै दुबई ठ्याक्कै म दनुब भन्दो रहेछ, दनुब रिभरको छेउमा साइड वक ट्राम भइहाल्यो, बस्नु चाहिँ। यहाँ तपाईँलाई एउटा पनि भनिहाल्नु है त, बुदापेस्ट भनेको बुदापेस्ट होइन, जुन चाहिँ अब हङ्गरीको क्यापिटल भयो, त्यो दुईवटा भागमा विभाजित भएको छ कि दनुब रिभरले चाहिँ दुईवटा भागमा विभाजन गरेको छ। एउटा बुडा, जुन चाहिँ हामी बुदा क्यासल देख्यौँ हामीले, यो माथिको यो भाग भयो, यो बुदा भन्छ, यो बुदा पार्ट भयो भने यो तलको चाहिँ पेस्ट भयो। यो माथिको बुदा पेस्ट, त्यो बेला बुदापेस्ट भनेको हो। दनुब रिभर चाहिँ, दनुब रिभर यो भनिहालेँ second longest river in Europe. जसले चाहिँ 10वटा देशलाई चाहिँ होइन छोड्दछ, 10वटा देशबाट छोडेर अनि फेरि तल झर्छ भने यसमा second longest river in Europe. र अघि देखेको जुन म अघि ब्रिजमा क्रस गरेँ, देखिरहेको छ अगाडि ब्रिज, चेन ब्रिज भइहाल्यो। त्यो चेन ब्रिजले चाहिँ यो दुइटालाई जोडेको हो धेरै वर्ष अगाडि। र यहाँ म्यारियट होटल पनि छ होइन, 5 star hotel, 5 hotel, longest भन्दा चाहिँ one of the oldest 5 star hotel that's been running for more 50 years है। मान्छे अब यो वाकिङ भइहाल्यो, कति ड्राइभ भयो, मान्छे गाडी चलाउने मान्छे हिँड्ने साइकल चलाउने बेलुका भयो। अब बेलुका पनि अलि हावा चल्दैछ होइन, शीतल भएको छ अहिले चाहिँ, शीतल छ, शीतल भएको छ। मान्छे इभिनिङ वाकहरू गर्ने यताउति गर्दैछ। 7 7:15 भयो बेलुकाको। हामीले घुम्न सक्यौँ बुदापेस्ट, जति घुम्नु सक्यौँ भयो। घुम्नु त अब टाइम लाग्छ, एक दिन बस्यो भने घुम्नु भइन्छ। तर अब बुदापेस्ट मात्रै घुम्यो भने भएन, अरू ठाउँ पनि घुम्नु छ। त्यही भएर अब घुम्नु बिहान के भने दिउँसो चाहिँ मेरो स्लोभाकियाको लागि बस छ, दिउँसोको बसमा स्लोभाकिया जाने, रात स्लोभाकिया बस्ने। सायद हामी जान्छौँ होला फेरि कहाँ भन्दाखेरि त्यहाँबाट नजिकै अस्ट्रिया, भियना, अस्ट्रियाको राजधानी भियना। अब लगभग लगभग बुदापेस्टको यतिमै समाप्त हुन्छ। That's me in Budapest. Currently in Buda, not in Pest.